हामी कानुनले सजाय दिनुपर्छ। यस्तो बच्चा तामाङको मुन्डा जस्तो बच्चाहरू छोडाइने, यसलाई पाप चाहिँ लाग्छ। यो महिलालाई जहाँ भए पनि यसलाई चाहिँ पाप चाहिँ लाग्छ कि, ठुलो पाप लाग्छ कि।
पढ्न मन लागेको छ तर पढ्न जान पाउनु भएको छैन।
म मर्नबाट बचाइदिनुहुन्छ, मेरा यी दुईटा नानीहरूलाई टुरा हुनबाट बचाइदिनुहुन्छ भन्ने ठुलो आश बोकेर मैले शोभा दिदीलाई बोलाएको छु है।
न्याय पनि के हो भन्दा लाज लाग्छ क्या। श्रीमतीले पैसा र कम्पनी नै लिएर सम्पर्कविहीन भन्नुभयो। आज म
तपाईँलाई हामी सबै मिलेर
शोभा पाठक जहिले पनि महिलाको लागि मात्रै बोल्छ भन्थ्यो, होइन। जहाँ भिक्टिम हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँनिर शोभा पाठक जहिले पनि उभिन्छ र
म आर्थिक सङ्कट पर्छ तब तब यिनले यसरी नै मलाई दुःख दिने, घरबाट भागिदिने, हिँडिदिने, योभन्दा अगाडि पनि गरेको छ। त्यसले गर्दाखेरि
थाहा छ
मम्मी दमक झापा एउटा ज्ञाने खड्का भन्नेकोमा हुन्छ।
ए ज्ञाने
मम्मीलाई के भन्नुहुन्छ?
मम्मीलाई म यति नै भन्छु, हाम्रो पढ्ने वातावरण होस् र बाबालाई यो बेकरी नामसारी गरिदिनुहोस्।
महिला कहाँ छिन् उपलब्ध गराएर के हो यो दुईटा बच्चा र यो दाईको चाहिँ निरूपण गरिदिनलाई म सुदन गुरुङजीलाई हार्दिक अपिल गर्न चाहन्छु। किन
मेरो श्रीमती बेपत्ता भएको होइन, मेरै सासू भन्ने मान्छे र साली भन्ने मान्छेले लुकाइदिएको मात्रै हो। यो विषयमा प्रहरी निकायमा पनि गएर उजुरी दिँदाखेरि मेरो कुरा चाहिँ कहीँ पनि सुनवाई भएन। उहाँहरूलाई गृहमन्त्रीज्यूलाई पनि भेटेँ, गृहमन्त्रीज्यूबाट पनि मलाई केही आश रहेन।
दर्शकवृन्द, यहाँ दुईजना सानो सानो नानीहरू छन्। उहाँहरूलाई अहिले शर्मिला वइबाले सम्हालिराख्नु भएको छ। उहाँहरू चाहिँ उहाँहरूको मम्मीले उहाँहरूलाई छोडेर अलपत्र पारेर बाबासँग छोडेर जानुभएको रहेछ। त्यही पीडा पोख्दै यहाँ नानीहरू रोइरहेका छन्।
के हो होइन, उनीहरूको माग के हो कुरा गरिदिनु। म त माइती घर मण्डलमा शर्मिला साईलाई भेट्न आउँदा यो बच्चाहरू पनि भेट्यो, कस्तो पीडा भयो के। त्यही भएर चाहिँ
अब दुःखको कुरा छ। अब तपाईँ त सबै दुखीहरूको एउटा न्यायकर्ता जस्तै हुनुहुन्छ, तपाईँ अभियन्ता हुनुहुन्छ होइन। अब उहाँको मम्मीले चाहिँ अब उहाँको बाबालाई धेरै दुःख दिनुभएको अवस्था रहेछ होइन। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अब कानुनले जे गर्नुहुन्छ त्यही हो। अब कानुनपट्टि जानुपर्छ, हामी कानुनले सजाय दिनुपर्छ। यस्तो बच्चा तामाङको मुन्डा जस्तो बच्चाहरू छोडाइने, यसलाई पाप चाहिँ लाग्छ। यो महिलालाई जहाँ भए पनि यसलाई चाहिँ पाप चाहिँ लाग्छ कि, ठुलो पाप लाग्छ कि यस्तो बच्चाहरूलाई।
यति सानो बच्चाहरू छन्, स्कुल जाने समय छ। हेर्नुहोस् त अहिले यस्तो माइतीघर मण्डलामा पानी परिरहेको अवस्थामा उहाँहरू रोइरहेको अवस्थामा हुनुहुन्छ। अब स्कुल जान मन लाग्यो भन्नुहुन्छ।
भयो, छोडिदिनु, रोइरहेको।
हस् हस्, धन्यवाद हजुर है।
नरुनु होला तपाईँलाई हामी सबै मिलेर तपाईँहरूलाई न्यायको बाटो
माइती घर मण्डल आउनुपर्छ भने कसले भनेको?
कसले सिकाएको हो?
बेलुका चाहिँ घर जानुहुन्छ?
होटलमा बसेँ मैले।
ए होटलमा बस्नु
होटलमा बसिरहेको अहिले?
खाना त खानु भएको छ बिहान बेलुका?
बिहान त्यहाँ ढिला पाक्छ, राति हामी जाँदाखेरि पाकिसक्यो।
के खानुहुन्छ त राति?
राति भात।
भात खानुहुन्छ? पढ्न मन लागेको छ तर पढ्न जान पाउनु भएको छैन। मम्मी कहाँ हुनुहुन्छ भन्ने थाहा छ?
मम्मी दमक झापा एउटा ज्ञाने खड्का भन्नेकोमा हुन्छ।
ए ज्ञाने खड्काकोसँगै हुनुहुन्छ। कहिले पनि मम्मीले फोन कल गर्नु भएन छोरी सन्चै छौ भनेर? अनि त तपाईँको मामा हुनुहुन्छ होला, हजुरआमाहरू हुनुहुन्छ, उहाँले?
उहाँले त बोल्नलाई फोन गरिरहनुहुन्छ कहिले काहीँ।
मम्मी कहिले जानुभएको नानु?
मम्मी गएको 2 महिना हुन लाग्यो।
2 महिना भयो तर कल सम्पर्क गर्नु भएको छैन है? अब के भन्न चाहनुहुन्छ त मम्मीलाई?
मम्मीलाई के भन्नुहुन्छ?
मम्मीलाई म यति नै भन्छु, हाम्रो पढ्ने वातावरण होस् र बाबालाई यो बेकरी नामसारी गरिदिनुहोस्।
हस्, धन्यवाद।
त्यो ज्ञानी छोरी है।
नानीको कुराहरू घरवालाले कुरा गर्नु।
आज यो दुईटा बच्चा बोकेर एकजना पुरुष छोरी साना साना आफ्ना नानीहरू लिएर आफ्नो न्याय खोज्न आउनु भएको छ। न्याय पनि के हो भन्दा लाज लाग्छ क्या। श्रीमतीले पैसा र कम्पनी नै लिएर सम्पर्कविहीन भन्नुभयो। आज म एक्लै छु र उहाँ बस्ने घर पनि मैले केही कुरा गर्दाखेरि चाहिँ उहाँ बस्ने घर पूर्व सचिवको रहेछ र अहिले बेकरी पनि बन्द गरिएको छ अरे। एकजना ठुलो मान्छेले दुईटा छोरी लिएर कहाँ जाने? पहिलो कुरा हामीले पनि एउटा कुरा गर्नुपर्छ कि केटा मान्छेलाई गाह्रो हुन्छ, घर व्यवहार छोराछोरी थाहा हुन्न नि त, पहिल्यैदेखि श्रीमतीले गरिराखेको हुन्छन्।
अलि अप्ठ्यारो हुन्छ। आज दाई यो ठाउँमा आउँदाखेरि चाहिँ शोभा पाठक जहिले पनि महिलाको लागि मात्रै बोल्छ भन्थ्यो, होइन। जहाँ भिक्टिम हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँनिर शोभा पाठक जहिले पनि उभिन्छ र उभिन्छु। अब यो राज्यले छिटोभन्दा छिटो यो दुईटा नानीको र दाईको माग पुरा गरोस्। यस्तो सानो बच्चाहरू लिएर आज दाई सडकमा हुनुहुन्छ, यो विडम्बना हो। श्रीमतीलाई पनि म आग्रह गर्छु, तपाईँ महिला हो, महिलाको अलिकति देखाउनुहोस्, महिला नबनिदिनुहोस्। महिला भनेको चाहिँ यति धेरै पावरफुल हुन्छ कि महिलाको तिनवटा अर्थ यति धेरै गहन छ, त्यो शब्दलाई निर्वाह गरेर तपाईँ ठिक छ उहाँसँग बस्न सक्नुहुन्न होला, केही अन्डरस्ट्यान्डिङ भयो होला, तर डिभोर्समा जान सक्नुहुन्छ। यसरी गायब बनेर कम्पनीले, उहाँले के भन्नुभएको छ र? केही भन्नुभएकै छैन। मलाई कम्पनी फिर्ता गरिदिनु पर्यो, तपाईँको माग यति मात्रै होइन त, कम्पनी मेरो नाममा नामचरी गरिदिनु पर्यो, म कम्पनी चलाउँछु र मेरा दुईटा बच्चा पाल्छु। के यति भन्न नपाउने हो पुरुषले? यति चाहिँ गरिदिनुपर्छ। तपाईँलाई हामी आग्रह गर्छौँ र यो राज्य निकायलाई हामी भन्छौँ छिटोभन्दा छिटो ती महिला कहाँ छिन् उपलब्ध गराएर के हो यो दुईटा बच्चा र यो दाईको चाहिँ निरूपण गरिदिनलाई म सुदन गुरुङजीलाई हार्दिक अपिल गर्न चाहन्छु। किन भन्दा प्रशासनको काम पर्छ, कोही मान्छे हरायो भने खोज्ने भने प्रशासनले हो, अरू मन्त्रालयले होइन। त्यो कारणले गर्दाखेरि म उहाँहरूसँग अपिल गर्छु, अनुरोध गर्छु, यी साना साना बच्चाहरू मलाई माया लाग्यो र म आज व्रतको दिन पनि हो, भगवान् पशुपतिनाथसँग म यो पुकार गर्छु, यी बच्चाले छिटोभन्दा छिटो न्याय पाउन् र दाइले न्याय पाउन अनुरोध पनि गर्छु।
मेरो श्रीमती बेपत्ता भएको होइन, मेरै सासू भन्ने मान्छे र साली भन्ने मान्छेले लुकाइदिएको मात्रै हो।
केही भन्नु छ तपाईँ? सबै छोप्यो यार, अँध्यारो भएन, अलिक खुला गर।
उहाँहरूले चाहिँ यही पैसाको कारोबारले गर्दाखेरि मेरो श्रीमतीलाई उहाँहरूले आफ्नो हातमा लिएर लुकाइदिनु भएको छ। र मैले यो विषयमा प्रहरी निकायमा पनि गएर उजुरी दिँदाखेरि मेरो कुरा चाहिँ कहीँ पनि सुनवाई भएन। उहाँहरूलाई पक्राउ पूर्जी जारी गरेर मेरो श्रीमतीलाई झिकाउन सक्ने ममा कहीँबाट पनि आश भरोसै भएन। त्यसका लागि म माइती घरमा आएर म मिडिया मार्फत आएँ। मिडिया मार्फतबाट पनि मेरो कुराहरू उठ्यो मात्रै, सुनवाई कहीँ भएन। त्यही भएर म हाम्रो शोभा दिदीलाई विनम्र अनुरोध गरेँ, शोभा दिदीकै मातहतबाट मेरो यो कम्पनी मेरो नाममा नामसारी गराइदिनलाई दिदीले नै ठुलो पहल गरिदिनुहुन्छ भन्ने मलाई धेरै आश छ। म गृहमन्त्रीज्यूलाई पनि भेटेँ, गृहमन्त्रीज्यूबाट पनि मलाई केही आश रहेन।
भेट्नु भएको थियो?
मैले गएर गृहमन्त्रीज्यूलाई यो कुरा राखेको छु र एक हप्ता जस्तो हुन लाग्यो।
कहिले भेट्नु भएको? अनि गृहमन्त्रीजीले के आश्वासन दिनुभयो? के भन्नुभयो उहाँले तपाईँलाई?
गृहमन्त्रीज्यूले त मेरो कुरा सुन्नै चाहनु भएन। जेम्स सरले चाहिँ तपाईँको कुरा म आफै हेर्छु है भन्नुभएको थियो र मलाई सिडिओ कार्यालय पठाउनु भयो। सिडिओ कार्यालयबाट यो कोठा त्यो कोठा त्यो कोठा त्यो कोठा गरेर गर्दै जाँदाखेरि लास्टमा सरी है हामीले तपाईँको काम गर्न सक्दैनौँ भनेर भनिदिनु भयो।
के कारण रहेछ काम गर्न नसक्ने? केही तपाईँलाई केही सोध्नुभयो?
सोध्नु भएन?
काम गर्न नसक्ने चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने म बसेको मेरो उद्योग भएको जग्गा चाहिँ पूर्व गृह सचिवको, अनि त्यही भएर पनि हो एउटा कारण। र अर्को कारण चाहिँ घरेलु मामिलामा हामीलाई फस्नु छैन भन्ने खालको कुरा गर्नुभयो। अब घरेलु मामिलामा भन्दा पनि मैले त मागेको अरू केही पनि छैन, मात्रै मेरो उद्योगलाई चाहिँ मेरो नाममा नामसारी गरिदिन पाए म यो उद्योग आफै सञ्चालन गर्थेँ। यो उद्योग नामसारी नगरिकन मैले उद्योग सञ्चालन गरेँ अहिले भने मेरो उद्योग सञ्चालन हुने बित्तिकै मेरो उद्योगको मोल लगभग आकाश छुन्छ। अहिले बन्द हुँदाखेरि 2-4 लाख रुपियाँको हुन्छ, उद्योग सञ्चालनमा आएपछि करोडभन्दा माथिको जान्छ। त्यसले गर्दा यो उद्योग मेरो श्रीमतीकै नाममा रह्यो भने मेरो उद्योगलाई चाहिँ उनले उता उतैबाट बेचिदिन्छन्। यो कुरा मलाई राम्रोसँग थाहा छ, किनभने जब जब मसँग आर्थिक सङ्कट पर्छ तब तब यिनले यसरी नै मलाई दुःख दिने, घरबाट भागिदिने, हिँडिदिने योभन्दा अगाडि पनि गरेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई धेरै ठुलो विपत्ति परेको बेलामा मेरो सासू भन्ने मान्छे र साली, मैले भन्न त सासू र साली भन्न नपर्ने मान्छे हुनुहुन्छ उहाँहरू, तर जन्म दिने आमा भएको नाताले पनि मैले उहाँलाई सासू भन्न बाध्य र विवश छु। र साली भन्ने पनि अर्कोपट्टिको सन्तान भएकोले उनलाई मेरो श्रीमतीले बहिनी भनेकोले गर्दा मैले साली भन्न बाध्य छु। उनीहरूले चाहिँ मेरो श्रीमतीलाई लुकाएर अहिले मलाई आत्महत्या गरेर मर, यो ऋण तिर्न पर्दैन तैँले, हामीले यो ऋण तिर्न पर्दैन, महिलाको हक अधिकार जहाँसुकै छ भनेर मलाई मर्नलाई, आत्महत्या गर्नलाई पटक पटक दबाबहरू दिइराखेका छन्। अनि उनीहरूले
ए प्रोत्साहन गरिरहेछन् तपाईँलाई।
के गरेका छन् भन्नुहुन्छ भने मैले अहिले मेरो श्रीमती हिँडेपछि मैले आवेगमा आएर केही कुरा बोलेका कुराहरूलाई उहाँहरूले कल रेकर्ड बनाएर राख्नु भएको छ। म त्यो कल रेकर्ड गर्न जान्दिनँ। मेरो यो आवश्यक पर्यो भने एनसेल सेन्टरमा कल रेकर्ड हुन्छ अरे, हजुरहरूले त्यहाँबाट सत्य तथ्य खोज्न सक्नुहुन्छ नि।
अहिलेलाई चाहिँ उनीहरूको मोबाइलमा हेरेर मात्रै फैसला नगरिदिनु होला। फैसला गर्नु नै छ भने एनसेल सेन्टरबाट कल रेकर्ड निकालेर मैले बोलेका र उनीहरूले बोलेका सबै सत्य तथ्य खोजेर हजुरहरूले छानबिन गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
तपाईँले कुटपिट गरेर यताउति गरेर तपाईँहरूको झगडा भएर त होइन नि त, यही आर्थिक लेनदेनकै कारणले हो।
के छ त यो सर?
मैले विवाह गरेको 13 वर्ष भयो, आजसम्म मैले ठुलो स्वरमा उनलाई बोलेको छैन, एक थप्पड हानेको छैन। मलाई रिसै उठाइन् उनले भने म 2-3 दिन बोल्दिन्न थिएँ, बरु खाना पकाएकै खाइदिन्न थिएँ। उनले मलाई पिट्थिन् पनि। अहिले पनि दमकमा म एक्सिडेन्ट भएर बेहोसी अवस्थामा उनलाई भेट्न जाँदाखेरि पनि मलाई उनीहरू आमा छोरी नै भएर दमक बजारमा लछार पछार पारे, कुटे, हात बनाएर मुखमा झोसे, अन्य अन्य कुराहरू पनि धेरै छन्, मैले सबै खुलाउन चाहेको छैन। मान्छेको एकैचोटि चरित्र हत्या किन गरिदिने भनेर म संयम भएरै बसेको छ।
यस्तो भएको चाहिँ कहिलेदेखि हो यस्तो तपाईँलाई यस्तो गरेको?
यो 2 महिना भयो, अहिले 2 महिना अगाडिदेखिको कुरा हो।
2 महिना।
अब के भन्नुहुन्छ त उहाँलाई, त्यसै गरी सरकारलाई के भन्नुहुन्छ अब अन्तिममा?
सरकारलाई त मैले खोइ के भन्न पर्छ, म जान्दिनँ, म लाटो मान्छे, सोझो मान्छे, म अन्यायमा छु। महिला मात्रै अन्याय हुँदैनन् र महिलाको मात्रै कुरा सबै सत्य हुँदैन होइन।
पुरुष पनि अन्यायमा छन्, न्याय चाहियो।
यसको निष्पक्ष छानबिन गरेर मलाई न्याय दिनुहुन्छ कि भन्ने आश छ।
तपाईँले शोभा दिदीलाई बोलाउनु भयो होइन, के छ उहाँबाट के आशा अपेक्षा राख्नु भएको छ?
मैले त शोभा दिदीलाई बोलाउनुको कारण के भने म प्रहरी प्रशासनमा गएँ, सिडिओ कार्यालय गएँ, के भन्छ गृह मन्त्रालय गएँ, म विभिन्न निकायमा जाँदाखेरि पनि मैले न्याय पाउने ठाउँ नपाएपछि, म जस्तो मान्छेको पछाडि बोलिदिने मान्छे कोही नभइसकेपछि हामी पुरुषले के आत्महत्या गरेरै मर्न पर्ने हो त?
हो हो।
यसैका लागि मलाई शोभा दिदीले धेरै ठुलो सहयोग गर्नुहुन्छ, म मर्नबाट बचाइदिनुहुन्छ, मेरा यी दुईटा नानीहरूलाई टुरा हुनबाट बचाइदिनुहुन्छ भन्ने ठुलो आश बोकेर मैले शोभा दिदीलाई बोलाएको छु है। सरी ल, म बोल्न सक्दिनँ।
ल त्यस्तो नसोच्नु दाइ।
ल
दिदी, उहाँको अवस्था तपाईँले राम्रोसँग बुझ्नुभयो है।
अब यस्तो
उहाँले अब म त मृत्युशैयामा जान्छु जस्तो कुरा गर्नुभयो नि, के बुझ्नुहुन्छ यसलाई, के
बुझ्नुभयो के
यस्तो छ, अब उहाँले चाहिँ के
भन्नुहुन्छ?
बिचरा रुँदै हुनुहुन्छ पछाडि।
भन्नुभएको छ भने अब आर्थिक रूपमा छोरा मान्छेलाई पक्कै पनि गाह्रो हुन्छ, घर परिवार सबै मिल्नुपर्छ, बच्चाहरू छन् साना साना होइन, गाह्रो त डेफिनेटली हुन्छ। छोरी मान्छे मात्रै पीडित हुँदैन, छोरा मान्छे पनि पीडित हुन्छन् भन्ने कुरा उदाहरण यसरी हो। हामीले चाहेका पनि यही थियो, महिला मात्रै पीडित हुँदैनन्, पुरुष पनि हुन्छन्। यदि हुन्छन् भने आउनुहोस् तपाईँहरू बाहिर र बोल्नुपर्छ, त्यसको पछाडि चाहिँ हामी हुन्छौँ भनेर भनेका थियौँ।
रुनु हुँदैन है, रुनु हुँदैन।
फलस्वरूप आज दाइ यसरी भेटिन्छु भनेर हिजोदेखि उहाँले मलाई भेट्न खोज्नु भएको थियो, मैले सकिनँ। म 2 दिन
अनि उहाँ तपाईँले यो कुरा नगर्नु, उहाँले भन्नुभयो कि जेम्स कार्कीज्यूले चाहिँ उहाँको सबै कुराहरू बुझ्नु भएको रहेछ है, तर अन्तिममा आएर उहाँले हामीले केही गर्न सक्दैनौँ, पारिवारिक मामिला रहेछ भन्नुभएछ कि, यो विषयलाई के भन्नुहुन्छ?
यस्तो छ, उहाँले भने होइन, सिडिओ कार्यालय सुन्नु, सिडिओ कार्यालयमा भनेको भन्ने कुरा सुनेको छु। यो के रहेछ म उहाँ सिडिओ साहबसँग नै बसेर कुराकानी गर्छु र उहाँको कुराहरू भन्छु। मलाई लाग्छ कम्पनी, किन भन्दा म आफै पनि पहिला कम्पनीहरू चलाइरहेको कारणले गर्दा श्रीमतीको नाममा भएको भएर श्रीमतीले आएर वारिस नदिई अथवा पास नगरिदिकन स्वत उहाँको नाममा गर्न नसक्ने कानुनी प्रावधानको कारणले अड्किएको हुनुपर्छ मेरो अनुमानमा। तर यो के हो सत्य तथ्य भनेर मैले भर्खर भेट्दैछु। म सिडिओ साहबसँग नै कुरा गर्छु। अहिलेको सिडिओ, काठमाडौँको सिडिओ साँच्चीकै भन्ने हो भने एकदमै पीडितहरूकै पक्षमा हुनुहुन्छ मैले भेटेसम्म। म किनभने अस्ति पनि यो माइतीघर मण्डलाको पीडितहरूलाई कसरी उठाउने सिडिओ साहब, त्यसलाई हामी समन्वय गरौँ, कसरी सकिन्छ, मुखले सकिन्छ कि काम व्यवहारले सकिन्छ कि के के कानुनी आधारहरू छ भनेर म त्यहाँ पुगेको थिएँ। पटक पटक म समन्वय गरिरहेको हुन्छु। उहाँ असाध्यै राम्रो मान्छे हो भन्ने लाग्छ मलाई। अब यो दुईजनाको न्युमा चाहिँ के भएको रहेछ, यी बच्चाहरूलाई पक्कै पनि उहाँले अन्यायमा पारौँ भन्नु भएको होइन होला, कुनै कानुनी कारणले रहेछ भने म उहाँसँग समन्वय गरेर तपाईँहरूको सामु ल्याउनेछु र म पहल पनि गर्छु दाइलाई।